जसको कान छ त्यसले सुन्नुहोस्। म वचन पढ्दैछु। प्रेरितको पुस्तक 3 अध्याय। एकजना लङ्गडो निको पारिएको। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडोलाई, सबैले सुन्नुहोस् है, लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एकपटक ल्याएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भन्यो, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतको येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसको खुट्टाहरू र गोली गाँठामा तागत आयो अनि झुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै उफ्रिँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको देखेर परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरू अचम्म माने र आश्चर्यचकित भए। सबैले भन्नुहोस् आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँ सृष्टिकर्ता परमेश्वर, पवित्र आत्मा तपाईँको शक्ति आज हाम्रो बीचमा छ। त्यही शक्ति क्रियाशील बन्न गएको होस्। आज यो वचनमा शक्ति दिनुहोस् परमेश्वर। हाम्रो सबैको समझ शक्ति, म बोल्ने सुन्ने हामी सबैलाई तपाईँले सहायता गर्नुहोस् भनी म प्रार्थना गर्छु। पवित्र आत्मा, यो सबै प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। हामीले पवित्र आत्माको परिचयको विषयमा हेरिरहेको थियौँ। पवित्र आत्मा को हुनुहुन्छ? पवित्र आत्मा एउटा अदृश्य शक्ति हुनुहुन्छ भनेर हेरिरहेको थियौँ, जसलाई हामीले देख्न सक्दैनौँ, जसलाई हामीले छुन सक्दैनौँ। हामीले त्यो खालको शक्तिको विषयमा कुरा गरिरहेको थियौँ। पवित्र आत्मा त्रिएक परमेश्वरको एउटा व्यक्तित्व हुनुहुन्छ। उहाँ सृष्टिमा हुनुहुन्थ्यो, आदिमा परमेश्वर हुनुहुन्थ्यो, अनि पानीमाथि परमेश्वरको आत्मा चाहिँ परिभ्रमण गरिरहेको थियो भनेर हामीले परमेश्वरको वचनबाट हेरिरहेको थियौँ। त्यो भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ पवित्र आत्माको शक्ति चाहिँ यो संसार र ब्रह्माण्डको सुरुवातदेखि नै थियो र परमेश्वर एउटा परमेश्वरको त्रिएक व्यक्तित्वको एउटा पर्सनालिटी भन्छ, एउटा व्यक्तित्व चाहिँ पवित्र आत्मा हुनुहुन्छ। र पवित्र आत्मा चाहिँ एउटा अदृश्य शक्ति, हामीले देख्न सक्दैनौँ। मैले तपाईँलाई हावाको उदाहरण दिइरहेको थिएँ। हावालाई हामीले देख्न सक्दैनौँ, तर नेपालमा हाम्रो पाल, हाम्रो त्यो घर उछिनिदिएर, उडाइदिएर हावाले विभिन्न कुराहरू गरेको हामी देख्न सक्छौँ, तर हावालाई, साँच्चीकै हावालाई चाहिँ हामी देख्न सक्दैनौँ। तपाईँले देख्नु भएको छैन भने पङ्खा चल्छ कि चल्दैन भनेर दोकानमा बेच्नु राख्नु भएको देख्नु भएको छ? यहाँ होइन, इन्डिया नेपालतिर देख्नु भएको छ? पङ्खाको अगाडि डोरीहरू टाँगेको हुन्छ, डोरीहरू बाँधेको हुन्छ, अनि त्यो डोरीहरू चाहिँ यसो गरेर हावाले उडाइरहेको हुन्छ। त्यसको अन्दाज चाहिँ के हो भन्दा यो पङ्खा चाहिँ चलिरहेको छ, किनकि पङ्खा चलेको कारणले, हावाले त्यो डोरीलाई ठेलेको कारणले गर्दा त्यो डोरी चाहिँ चलिरहेको छ भनेर राखेको हुन्छ। यदि तपाईँले देख्नु भएको छ कि छैन। त्यो भन्नु खोजेको चाहिँ हावालाई देख्न सकिँदैन, तर हावाको कामलाई, परिक्रमलाई, कार्यलाई हामीले देख्न सक्छौँ। त्यसै गरी पवित्र आत्मालाई हामीले देख्न नसकौँला, तर पवित्र आत्मा साँच्चीकै काम गर्ने, साँच्चीकै एक्टिभ, साँच्चीकै हाम्रो बीचमा बस्ने र साँच्चीकै अचम्मको परमेश्वरको रूपमा पवित्र आत्मा हाम्रो बीचमा हुनुहुन्छ। र यो कुरालाई चाहिँ हामीले विश्वास गर्नुपर्छ। पवित्र आत्माको परिचय भनेको के हो भन्दाखेरि चाहिँ मैले अस्तिको हप्ता भनेको थिएँ, फेरि अलिकति दोहोऱ्याउँछु। पवित्र आत्माको परिचय अन्य भाषा होइन। पवित्र आत्माको परिचय चाहिँ ठुलो ठुलो स्वरले बोल्ने होइन। पवित्र आत्माको परिचय चाहिँ तपाईँको चिच्याउने, कराउने, उफ्रिने, लडाउने, यो सबै कुराहरू पवित्र आत्माको परिचय होइन। त्यो चाहिँ कोही कोही बेला हामीले रिजल्टको रूपमा, पवित्र आत्माले काम गरेको रूपमा हामीले देख्न सक्छौँ। तर पवित्र आत्माको परिचय भनेको चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ।
उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। हामीले पवित्र आत्माको कामहरूलाई यो पवित्र आत्मा हो भनेर भनिरहेको अवस्था छ यो घडी। नेपाली ईसाई समाजमा विशेष गरी पवित्र आत्मा भनेकै अन्य भाषा, पवित्र आत्मा भनेकै यस्तो, पवित्र आत्मा भनेकै यो हो भन्ने एक प्रकारको शिक्षा छ। तर पवित्र आत्मा भनेको खास चाहिँ उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। स्वयं परमेश्वरको एउटा व्यक्तित्व हुनुहुन्छ र परमेश्वरले हामी सबैलाई एक्लो छोड्नु सक्नु भएन। पुत्रलाई माथि लाँदाखेरि पवित्र आत्मालाई हाम्रो बीचमा छोड्नु भएको। त्यसै कारणले पवित्र आत्मा अन्य भाषाभन्दा माथि हुनुहुन्छ। पवित्र आत्मा हाम्रो आश्चर्य, त्यो हाम्रो कामहरू छ नि, अचम्मको कामहरू छ। हामी भन्ने गर्छौँ है पवित्र आत्माले काम, त्यो सबै कुराहरूभन्दा पवित्र आत्मा कहाँ हुनुहुन्छ अरे? माथि हुनुहुन्छ। प्रेरित 1 अध्यायमा पवित्र आत्माको निम्ति प्रिपरेसन भएको, तयार पारिएको हामीले देख्न सक्छौँ। प्रेरित 1 अध्यायमा हामीले के देख्न सक्छौँ अरे? पवित्र आत्माको निम्ति मानिसहरू तयार भएको, चेलाहरू तयार भएको हामी देख्न सक्छौँ। प्रेरित 2 अध्यायमा हामी देख्न सक्छौँ त्यसको उद्देश्य, पवित्र आत्माको उद्देश्य, पवित्र आत्मा आएपछि के हुने रहेछ भन्दा हामीले देख्न सक्छौँ, बुझ्न सक्छौँ। अब प्रेरित 3 अध्यायमा आएर चाहिँ यहाँनिर पवित्र आत्माको शक्तिलाई हामी देख्नेछौँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूलाई म पवित्र आत्मा दिनेछु, यस्तो अचम्मको व्यक्तित्व दिनेछु, यस्तो सल्लाहकार दिनेछु, यस्तो खालको शक्तिशाली चिज दिनेछु भन्नुभयो। अनि चेलाहरू पर्खेर बसिरहेको थियो। यरूशलेममा माथिल्लो तलामा गएर बसिरहेको थियो, चेलाहरू प्रार्थना गर्दै बसिरहेको थियो। अनि एकैचोटि अचानक आगोको ज्वाला जस्तो भन्छ, आगोको ज्वाला जस्तो, त्यहाँ पनि हावा भनेको छ। त्यहाँ पनि तपाईँले राम्रोसँगले पढ्नुभयो भने हावा, तर आगोको ज्वाला जस्तो पवित्र आत्माको शक्ति त्यहाँ उत्रेको भनेर हामी देखेका छौँ। र प्रेरित 1:8 तपाईँले हेर्नुभयो भने चाहिँ तिनीहरूले शक्ति पाए भन्ने शब्द तपाईँले त्यहाँ सुन्न सक्नुहुन्छ। त्यो भन्नु खोजेको चाहिँ तपाईँलाई म एउटा फ्याक्ट भन्न चाहन्छु। येशू ख्रीष्ट यो संसारमा हुँदाखेरि मण्डलीको स्थापना भएको थिएन। येशू ख्रीष्ट जानुभयो, तर जब पवित्र आत्मा चाहिँ आउनुभयो तब मण्डलीको स्थापना भएको थियो। पवित्र आत्माको शक्ति यस्तो छ कि पवित्र आत्मा भएको कारणले चाहिँ, पवित्र आत्मा आइसक्नु भइसके पछाडि चाहिँ मण्डलीको स्थापना भएको छ। मण्डली स्थापना गर्ने शक्ति, सुसमाचारको शक्ति, सबै कुरा पवित्र आत्माले दिएको छ। यहाँसम्म कि जुन रात पवित्र आत्मा आउनुभयो त्यस पछाडि पत्रुसले के गर्छ, ल अब म प्रचार गर्न जान्छु। पत्रुसले जान्छ, प्रचार गर्छ। त्योभन्दा अगाडि उनीहरूले प्रचार गरेन होला, किनकि धेरै समय भइसकेको थियो। येशू पुनरुत्थान भइसकेको 50औं दिन भइसकेको थियो। येशू पुनरुत्थान भइसके पछाडि 50औं दिनमा कतिजना मानिसलाई तिनीहरूले सुनायो होला येशू ख्रीष्टको बारेमा? केही भएको थिएन। तर जब पवित्र आत्मा आउनुभयो अनि ऊ प्रचार गर्न जान्छ। उसले सधैँ बोल्ने, सधैँ गर्ने त्यही कुरा प्रचार गर्छ, तर पवित्र आत्माको शक्तिले एक दिनमा 3000 जनाको सङ्ख्याले प्रभु येशू ख्रीष्टलाई चिन्छ। पवित्र आत्मा आउने बित्तिकै तुरुन्तै अनि त्यहीँदेखि नै, त्यही घडीदेखि नै मण्डलीको स्थापना हुन्छ। त्यही घडीदेखि नै मण्डलीको सुरुवात हुन्छ। पवित्र आत्माको शक्ति भनेको त्यो सुरुवातमा हुनुहुन्थ्यो र मण्डलीको सुरुवात गर्ने पनि को हुनुहुन्छ? पवित्र आत्मा र पवित्र आत्माको शक्ति। र विशेष गरी हामीले आज शक्तिको विषयमा हेर्नेछौँ र त्यसको फलहरू चाहिँ हामी अर्को पालि कुनै हप्ता हेर्नेछौँ। शक्ति भनेको अङ्ग्रेजीमा पावर, फल भनेको प्रोडक्ट। आज हामी शक्तिको विषयमा कुरा गर्नेछौँ। त्यो शक्तिले आउने फलहरू, निस्किने कुराहरू हामी पछाडि कुरा गर्नेछौँ। यहाँनिर एउटा व्यक्तिको विषयमा आज हामीले पढ्यौँ। तपाईँहरूलाई अचम्म लाग्छ होला, यहाँ त पवित्र आत्माको विषयमा काहीँ लेखेको छैन, यो पवित्र आत्माको कुराहरू यहाँबाट कसरी हुन्छ भन्ने सोच्नुहुन्छ होला। तर यहाँनिर ठुलो काम पवित्र आत्माले गर्नुभएको छ, किनकि यो चङ्गाई त्यस पछाडि भएको काम हो। यहाँ तपाईँहरूलाई मैले अहिले एउटा व्यक्तिको रूपमा भने, जुन व्यक्तिको नाम समेत यहाँनिर तपाईँले दिएको छैन, अचम्म लाग्छ। एकजना लङ्गडो अरे, यो व्यक्तिको नाम धरी पनि लेखेको छैन। हेर्नुहोस् है, एकजना लङ्गडो निको पारिएको।
बाइबलमा उसको बारेमा लेखिएको छ, उसलाई के भयो लेखिएको छ, तर उसको नाम धरी लेखेको छैन यहाँनिर। एकजना लङ्गडो निको भएको। यो अचम्मको एउटा, यो यसको विषयमा वचन सुन्नुभएको होला, तर मलाई चाहिँ जब जब यो सुन्छु मलाई एकदमै ठुलो एक प्रकारको भित्रीबाट एउटा शक्ति जस्तो आउँछ, यो के अरे उत्साह जस्तो आउँछ जब म यो कथालाई हेर्छु। यो मान्छे लङ्गडो मात्र थिएन, मैले अघि पढेको बेलामा सुन्नुभएको भएन, लङ्गडो मात्र थिएन, यो चाहिँ जन्मैदेखिको लङ्गडो थियो। कोही मान्छे, उदाहरण दिन्छु, कोही मान्छे एक महिनाको लागि गरिब भएको र जिन्दगीभर गरिब भएको कुन चाहिँ राम्रो कुरो हो? नराम्रो हो नि त, एक महिना मात्रै भएको त ठिकै हो। यो मान्छे मैले भन्नु खोजेको एकछिनको लागि मात्रै लङ्गडो भएको होइन, एकछिनको लागि मात्रै हिँड्नु नसक्ने भएको होइन, एकछिनको लागिलाई मात्रै यो मान्छेलाई दुःख परेको होइन, एकछिनको लागिलाई मात्रै यो मान्छे कष्टमा परेको होइन। यो मान्छे चाहिँ जन्मैदेखि नै, उसले यो संसारमा ऊ आएदेखि नै दुःख कष्ट, र विशेष गरी त्यो समयमा यदि कसैले काम गर्नु सक्दैन भने त्यो मान्छे गरिब हुन्छ। अब यो मान्छे के छ? लङ्गडो छ, त्यो पनि जन्मैदेखिको लङ्गडो, गरिब छ। यो मान्छेको बारेमा बुझ्ने भने यो दुःखमा छ, कष्टमा छ। यो मान्छेलाई माग्नको लागिलाई पनि यहाँ तपाईँले एउटा अचम्म देख्नु सक्नु, उसले माग्नको लागिलाई पनि उसले भनेको ठाउँमा अरू कसैले बोकेर लगिदिनु पर्ने अवस्था छ। मलाई पक्कै विश्वास छ हामी त्यस्तो ठाउँमा त पुगेको छैनौँ, त्यस्तो दुःखमा त हामी पुगेको छैनौँ होला जस्तो लाग्छ, जस्तो जे भए पनि। यो मान्छेलाई कति दुःख होला, एउटा त लङ्गडो अरे, फेरि जन्मैदेखिको लङ्गडो अरे, अर्को फेरि अब उसको परिवारको विषयमा यहाँ बताएको छैन, कोही पनि छैन जस्तो छ, परिवार थियो भने पनि ए लङ्गडो भनेर छोडेको होला। यस्तो खालको दुखित परिस्थितिमा यो मान्छे माग्नको निम्ति एउटा राम्रो ठाउँमा जान्छ। कहाँ जान्छ भन्नुहोस् त? मन्दिरमा। मन्दिर भनेको अहिलेको के हो? चर्च। मैले यो अस्ति यहाँनिर दुईचोटि कि तिनचोटि भयो नि हामीसँग इन्सिडेन्ट थाहा छ तपाईँहरूलाई? कुहिरे कुहिरे नै आएको थियो नि बाहिर माग्नको लागिलाई, तपाईँलाई थाहा छ? थाहा भएन? यहाँ एकजना केटी आयो, त्योभन्दा अगाडि पनि आयो। अनि यो केटी आउँदाखेरि चाहिँ पैसा माग्यो, नत्र जानै मान्दैन। अनि मसँग पैसा छन् त छ, तर के अरे अहिले तुरुन्तै मलाई यो चेकमा मात्रै छ, पैसा छैन भनेर माग्नु थाल्यो। अनि मसँग पनि त्यतिखेर मैले पर्स यस यहाँ बोकेको थिइनँ, म प्रचार गरिसकेको थिएँ ट्याक्कै। अनि जाँदै थिएँ, अनि पर्स त्यहाँ थियो। अनि मैले रेनलाई मेरो पर्सबाट जति जे छ दियो भनेर मैले भने, रेनले दियो। अब त्यो मेरो पर्समा जति थियो त्यो कति दियो मलाई थाहा छैन, होइन, दियो। अनि त्यो मान्छे गयो। त्योभन्दा अगाडि ज्वाइँले होला दिनुभएको, त्योभन्दा अगाडि ज्वाइँले पैसा अलिकति दिएर पठाउनु भयो। मैले यो किन भनेको भन्दाखेरि चाहिँ त्यो मान्छेहरूलाई एउटा कुरो थाहा छ, यहाँ चाहिँ विश्वासीहरूले सेवा गर्छ, म चाहिँ यहाँ गइसके पछाडि चाहिँ मेरो हात खाली भएर म फर्किनु पर्दैन। सुन्नुहोस् है, त्यो मान्छेहरूलाई के छ भने म यो मण्डली हो, यो चर्च हो, यहाँ विश्वासी छन् र म यहाँ गइसके पछाडि चाहिँ म खाली हात फर्केर जाँदिनँ। यो मान्छेले पनि, मैले यहाँनिर अङ्ग्रेजीमा लेखेको छु पोजिसनिङ your self भनेर। मैले यो पोजिसनिङ your self भनेको चाहिँ अहिले बनाएको नै, हिजो भलिबल खेल्दै गर्दा मैले वचन अघि हेर्दै गर्दाखेरि के उदाहरण दिउँ भन्दा, हिजो भलिबल खेल्दै थिएँ, म नाम भन्दिनँ, तर हामी धेरैचोटि के थियो भने मेरो यहाँ छ पोजिसन होइन, अनि बल आउँछ यहाँ, तर म चाहिँ बल यहीँ आउँछ बल चाहिँ, तर म चाहिँ अघि यसो यसो गर्दा गर्दै अघि यहाँ कुदेर पुगेको हुँदो रहेछ क्या, अनि बल चाहिँ त्यहाँ आउँछ, आफ्नै ठाउँमा बल आउँछ। अनि त्यहाँ अब अनि त्यहाँ भेट्नको लागि ए गरेर अनि लडी पठाउँछ। हिजो म धेरै याद गरेँ, म नाम भन्दिनँ, यहीँ छ केटाहरू, हामी धेरैजना बल कहाँ आउँछ भनेर पोजिसन, आफ्नो मेरो ठाउँ के हो त थाहा हुनु पऱ्यो नि त। अब मेरो यहीँ ठाउँ छ, म तयार रेडी भएर बसेको छु भने त बल त एक सेकेन्डमा अचानक आउँदैन नि त, माथि उडेर आउँछ। अनि यहीँ म मेरो पोजिसन चाहिँ कभर गरेँ भने अलिक पर गयो भने मलाई अलिकति थाहा हुन्छ नि त, होइन? अनि म जान सक्छु अनि त्यो बललाई भेट्न सक्छु। तर आफ्नो पोजिसन थाहा नभएपछि के हुन्छ भने, धेरैचोटि म हिजो देखिरहेको थिएँ, बिचको मान्छे तल पुगिरहेछ, तलको मान्छे बिचमा आएर खोजिरहेछ बल हो। त्यो चाहिँ के भएको भन्दाखेरि आफ्नो ठाउँ कुन हो थाहा नभएर। मेरो यति ठाउँ हो भने मैले यो ठाउँको सुरक्षा मैले गरेँ भने अर्को ठाउँको यति भाग त अर्कोले गर्छ नि त सुरक्षा। यता पनि गएर सुरक्षा गर्नु खोज्यो, यता पनि गएर सुरक्षा गर्नु, आफ्नो आफ्नो ठाउँमा बल झरिरहेको छ, त्यो त्यहाँ पक्रिने कोही छैन। त्यही भएर मैले आज यो राखेको यो बुँदा चाहिँ, यो पोइन्ट चाहिँ पोजिसनिङ your self. हामीहरूले सही ठाउँमा सही तरिकाले एकदमै सही बेलामा राइट टाइममा हामीहरूले आफूलाई पोजिसनमा राख्नु एकदमै आवश्यक रहेछ। यो व्यक्ति लङ्गडो भए पनि, यो व्यक्ति गरिब भए पनि, यो व्यक्ति दुःख जन्मै लङ्गडो भए पनि यो मान्छेलाई थाहा थियो मैले मलाई कहाँ लगेर राख्नुपर्छ भनेर। यो मान्छेलाई थाहा थियो म कहाँ बस्नुपर्छ भनेर, म कहाँ जाँदाखेरि चाहिँ मैले चाहेको मैले कुरा पाउँछु। यो मान्छेलाई थाहा थियो, उसको आफ्नो पोजिसन थाहा थियो। यति मात्रै होइन, मैले तपाईँलाई त्यहाँनिर एउटा कुरा पढेँ नि, अघि सुन्नुभएको सुन्नु भएन। यो मान्छेले चाहिँ मलाई सुन्दर नामक ढोका, त्यहाँ एउटा ढोका थियो, जसरी उदाहरणको लागि यो चर्च भयो, यो एउटा ढोका, दुईटा ढोका, तिनवटा ढोका, चारवटा ढोका छ। यो हरियो छ, त्यो निलो छ भने यो चाँदीको छ, यो सुनको छ अरे उदाहरणको लागिलाई। ढोकाको नाम छ है, नाम। र यो मान्छेले चाहिँ के भन्छ भने सुन्दर नामक ढोका, तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ, त्यहाँ सुन्दर नामक ढोकाको अगाडि चाहिँ राखिदिनुहोस् भन्छ। त्यो बेलामा इजरायलमा मन्दिरमा सेवा मात्रै हुँदैन थियो, मन्दिरमा व्यापार हुने गर्थ्यो। सुन्नुहोस् है, मन्दिरमा के हुन्थ्यो अरे? व्यापार, बिजनेस हुन्थ्यो। अब जति पनि सेवा गर्ने, प्रार्थना गर्ने, मन्दिरमा परमेश्वरलाई सेवा गर्नु आउने व्यक्तिहरू चाहिँ सुन्दर नामक ढोकाबाट मात्रै आउँथ्यो। बुझ्नु हुँदैछ मैले भनेको? त्यो बेलामा अर्को ढोकाबाट, अर्को ढोकाबाट, अर्को ढोकाबाट चाहिँ बिजनेस गर्ने व्यापारीहरू आउँथे। मन्दिर चाहिँ त्यो बेलामा, चर्च त्यो बेलामा चाहिँ व्यापार गर्ने एउटा ठाउँ पनि थियो। त्यहीँ गएर सबै व्यापार गर्ने, मान्छे भेट्ने, के गर्ने, कसलाई के कति दिने, सबै कुराहरू मिलाउने एउटा ठाउँ थियो मन्दिर। तर सुन्दर नामक ढोका, त्यो ढोकाबाट चाहिँ प्रार्थना गर्ने व्यक्तिहरू मात्रै जान्थ्यो, किनकि त्यो व्यक्तिहरूलाई चाहिँ अरू बिजनेसको मतलब थिएन। के भइरहेको छ त्यो अरू उता ढोकाबाट आउनेले के गरेर मतलब थिएन। उनीहरू चाहिँ त्यो ढोकाबाट आउँथे, प्रार्थना गर्थे, त्यो ढोकाबाट जान्थ्यो। यो मान्छेले के गर्छ, यसो सोच्नुहोस्, बिजनेस गर्ने व्यक्तिहरूको अगाडि ढोकामा लगेर राखेको भए त बरु टन्नै पैसा पाउँथ्यो होला भन्ने सोच यो मान्छेको व्यक्तिमा आएन। यो मान्छेको व्यक्तिमा सोच के आयो? सुन्दर नामक ढोका, जोसँग पैसा छैन तर सेवा जाने व्यक्तिहरू त्यहाँ आउँछ, त्यो व्यक्तिहरूको अगाडि लगेर मलाई राखिदेऊ भन्छ। त्यसै कारणले यहाँ हेर्नुहोस् है, पत्रुस र यूहन्ना दुवैजना कहिले नमिल्ने व्यक्तिहरू हो। राम्रोसँगले सुन्नुहोस् है, यो एकदमै इम्पोर्टेन्ट छ। पवित्र आत्माको विषयमा किन इम्पोर्टेन्ट छ भने म राम्रोसँगले भन्छु। पत्रुस र यूहन्ना खास भन्ने हो भने दुवैजना नमिल्ने व्यक्ति हो, दुई धारको मान्छे भन्छ नि। अब पत्रुस ठुलो स्वरले कराउने, एकदमै छिटो रियाक्सन दिने व्यक्ति होइन, केही गरिहालौँ ए केही गरिहालौँ भन्ने व्यक्ति। यूहन्ना फेरि शान्त स्वभावको व्यक्ति। यो दुईजना व्यक्ति खासै नमिल्ने खालको व्यक्ति हो। तर यहाँ दुईजना एकअर्कामा यसो गफ गर्दै मिलेर आउँदैछन्। किन भन्दा चर्च जाँदैछन् नि त। यिनीहरू कहाँ जाँदैछन्? त्यो सुन्दर ढोकाबाट भित्र छिर्नु भनेको यिनीहरू कहाँ जाँदैछन्? चर्च जाँदैछन्। यहाँ सुन्नुहोस्, पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा, सुन्नुहोस्, प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्ने। मन्दिरभित्र उनीहरू के गर्दै थिए? जाँदै थिए। अब मेरो पोइन्ट अर्को बुँदा, पहिलो बुँदा मैले के भने पोजिसनिङ your self, तपाईँलाई सही ठाउँमा तपाईँले राख्न जान्नुपर्छ भनेको थिएँ भने दोस्रो बुँदा के हो भन्दाखेरि चाहिँ पवित्र आत्माले नमिलेको कुरालाई पनि मिलाइदिन्छ। दोस्रो बुँदा मेरो पवित्र आत्माको शक्ति के अरे? नमिलेको कुरा, अङ्ग्रेजीमा भन्दा टुगेदरनेस, एकताको कुरा। पवित्र आत्माको शक्ति चाहिँ यस्तो शक्ति हो, मिल्दै नमिलेको, हामीहरूले मिलाउनै नसकेको कुरा पनि पवित्र आत्माको शक्तिले मिलाइदिन्छ। यो पत्रुस र यूहन्ना पनि त्यस्तो व्यक्ति हो। सुन्नुहोस् है, यिनीहरू नै हो बाँच्ने। को चाहिँ येशूको सेकेन्ड ह्यान्ड हुने, के अरे सेकेन्ड हात हुने? यही दुईटा हो बाँच्ने। येशू क्रिस्टदेखि तल चाहिँ को हुने? र यो दुईटा खासै मिल्ने व्यक्तित्वहरू होइन, तर प्रार्थनाको निम्ति चाहिँ यो दुईटा व्यक्ति के गरेर गइरहेछ? यहाँ मिलेर गइरहेको छ। पवित्र आत्माको काम भर्खर भएको छ, पवित्र आत्मा तिनीहरूले भर्खर पाएको छन्, पवित्र आत्माको शक्ति तिनीहरूसँग भर्खर छ, उनीहरू मिलेर जाँदैछ पवित्र आत्माको कारणले गर्दाखेरि सेवामा जाँदैछ मिलेर। यहाँनिर अचम्मको कुरा हुन्छ। पत्रुस र यूहन्नाले के भन्छन् यो मान्छेलाई? मसँग सुन छैन, मसँग चाँदी छैन। एउटा माग्नेले जहिले पनि अपेक्षा गरेको चिज के हो? तपाईँले बाटोमा जानुहुन्छ, होमलेस देख्नुहुन्छ, कार्ड बोकेर बसिरहेको हुन्छ, तपाईँले बोलाउनु भयो भने त्यो मान्छेले के सोच्छ? तपाईँले के दिन्छ जस्तो लाग्छ? पैसा दिन्छ भन्ने हुन्छ नि। सादा पन्ना कागज तपाईँले दिनुभयो भने उनीहरूले के भन्छ होला? गड ब्लेस you भन्छ तपाईँलाई होला। किनकि उनीहरूले अपेक्षा के गरेको छ? मलाई पैसा दिन्छ। हेर्नुहोस् है, यहाँनिर त्यो माग्ने व्यक्तिको अपेक्षा के हो विचार गर्नुहोस्। माग्ने व्यक्तिको अपेक्षा मलाई खाना दियोस्, पैसा दियोस्, मेरो आजको दिन चलोस्, आज म भोकै बस्नु नपरोस्। माग्नेको त त्यो माइन्डसेटै त्यो भएको हुन्छ। तर यहाँनिर यहाँ सुन्नुहोस्, मन्दिरभित्र पस्नेहरूसँग भिख माग्ने जन्मैदेखिको एकजना लङ्गडोलाई मानिसहरूले बोकेर ल्याएर दिनौँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एकपटक ल्याएर हेरिकन भन्यो, हामीतिर हेर। उसले के भन्यो? हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर, बिचराले हेर्नु त, उसले मलाई हेर भनेर भन्यो। उसले के भन्यो? तिनीहरूबाट केही पाउने आशाले हेऱ्यो, ध्यान दिएर हेऱ्यो, ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भन्यो, सुन चाँदी मसित छैन, तर जे मसित छ म त्यही तँलाई दिन्छु। उसले भन्यो, नासरतको येशूको नाउँमा हिँड। त्यसको दाहिने हात समातेर त्यसलाई उठायो र तुरुन्तै त्यसका खुट्टाहरू र गोली गाँठामा तागत आयो र त्यो के भयो? हिँड्नु सक्ने भयो। यहाँनिर पवित्र आत्माको शक्ति यस्तो प्रकारले प्रयोग गरेको छ। यहाँ सुन्नुहोस् कसरी भनेर म देखाउन चाहन्छु। यहाँ तपाईँले येशूको नाउँमा हिँड, येशूको नाउँमा हिँड मात्रै भनेको यहाँनिर छैन। उदाहरण एउटा दिन चाहन्छु, म जहिल्यै उदाहरण दिन्छु। पानीमा यहाँ पर ठुलो दुवा छ, त्यहाँनिर चाहिँ मेरो भाइ अभिषेक कहाँ गयो त्यो, डुब्न आँट्यो अरे, पौडी खेल्न जान्दैन अरे, डुब्न आँट्यो अरे, घाँटी घाँटी पुगिसक्यो, यस्तो यस्तो भइरहेछ अरे। मैले छेउमा गएर ओ रिखारामा सान्देर मरामा स्तियरा ओ येशूको नाउँमा, येशूको नाउँमा भन्यो भने अभिषेक निस्किन्छ? मैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रार्थना गर्नु पर्यो, केही जोगाडको निम्तिलाई प्रार्थना गर्नु पर्यो। तर सबैभन्दा ठुलो कुरा मेरो हात के गर्नु पर्यो? मैले दिनु पर्यो। यहाँ पत्रुसले के गर्छ भने पवित्र आत्माको शक्तिको उदाहरण यसरी दिन्छ। उसले भन्छ येशूको नाउँमा उठ। तर सबैभन्दा पहिला तपाईँले त्यो दोस्रो तपाईँले अध्यायमा पढ्नुभयो भने उसले हात पहिल्यै पक्रिन्छ अनि उसले उठाउँछ जुरुक्क उसले आफै। पवित्र आत्माको शक्ति र विश्वास चाहिँ कस्तो होला? भर्खर पवित्र आत्मा पाएको छ, कस्तो खालको विश्वास होला? लङ्गडो छ, उठ्न सक्दैन थाहा छ, तर उसले सुरुमा के गर्छ? पक्रिन्छ, येशूको नासरत येशूको नाउँमा उठ। उसले त्यो तानेको कुरा पनि बाइबलले बताएको छ, उसले उठाएको कुरा पनि बाइबलले के गरेको छ? बताएको छ। पवित्र आत्माको शक्तिले तपाईँ नि मलाई उठाउँछ, कहिले पनि गिराउँदैन। पवित्र आत्माको शक्तिले तपाईँ नि मलाई त्यो शक्ति दिन्छ, त्यो जोस दिन्छ कि तपाईँ नि मेरो हात, त्यो दुःखमा परेको व्यक्तिलाई, लडेको व्यक्तिलाई तपाईँ नि मेरो हात दिनको निम्तिलाई त्यो बल, तागत, शक्ति दिन्छ पवित्र आत्माले। पवित्र आत्मा हामीसँग छ भने चाहिँ, यदि पवित्र आत्मा थिएन भने पत्रुसले येशूको नाउँमा उठ, येशूको नाउँमा उठ मात्रै भन्थ्यो होला। तर यहाँ के गरेको छ उसले? आऊ येशूको नाउँमा उठ, उसले के गरेको छ? हात दिएको छ। पवित्र आत्माको शक्तिले त्यो शक्ति हामीहरूलाई दिन्छ, त्यो भित्रबाट इनर स्ट्रेन्थ भन्छ, यो भित्री शक्ति दिन्छ। त्यो शक्तिले हामीहरूलाई प्रार्थना मात्रै गर्ने होइन, हात अगाडि बढाएर कसैलाई सहयोग गर्नको निम्तिलाई उत्साह दिन्छ। यो शक्ति चाहिँ मात्र पवित्र आत्माले तपाईँले मलाई दिन सक्नुहुन्छ। मैले आज जति पनि वचन बोलिरहेको छु, तपाईँहरूलाई गलत धारणा नजाओस्। म टोटली अन्य भाषामा विश्वास गर्छु, म टोटली पवित्र आत्मामा विश्वास गर्छु, म टोटली पवित्र आत्माको काममा विश्वास गर्छु। तर तपाईँहरूलाई आज मैले सिकाउन खोजेको चिज चाहिँ के हो भन्दाखेरि चाहिँ पवित्र आत्मालाई सीमित नबनाउनुहोस् त्यो अन्य भाषामा मात्रै। पवित्र आत्मालाई सीमित नबनाउनुहोस्। कसैले ठुलो स्वरले प्रार्थना गर्यो भने यो आत्मिक हो, यसलाई पवित्र आत्माले छोएछ, त्यसमा सीमित नबनाउनुहोस्। किनकि पवित्र आत्माको काम चाहिँ तपाईँलाई उठाउने हो, हामीलाई गिराउने होइन, हामीलाई कन्फ्युजनमा पार्ने होइन, हामीलाई बन्धनबाट छुटाउने, हामीलाई छुटकारा गर्ने, यो दिमागको स्वतन्त्रता दिने। अघि हामीले बाइबलमा पढ्दै थियौँ, कसले काकाले पढ्नु हुँदै थियो परमेश्वरको आत्माको विषयमा, र परमेश्वरको आत्मा पवित्र आत्मा भन्नुहुन्थ्यो। पवित्र आत्माको विषय, पवित्र आत्माले के गर्छ अरे? हामीलाई स्वतन्त्रता दिन्छ, हामीलाई छुटकारा गराउँछ। धेरै लामो आज समय गयो, मलाई माफ गर्नुहोस्। धेरै त गएन, वचन त ठिकै बोलेको, हाम्रो प्रभुभोज पनि थियो। हामी अर्को पालि यसको विषयमा, यो विषयलाई कन्टिन्यू गर्दै हामी प्रोडक्ट अफ होली स्पिरिट हामी त्यो हेर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। तपाईँको शक्तिलाई हामीले महसुस गर्न सकेको होस्। तपाईँको शक्तिलाई हामीले त्यो पत्रुस र यूहन्नाले जस्तै पहिला हात बढाएर कार्यमा हामीले देखाउन सकेको होस्।